ल है त गाइस, अब चाहिँ हाम्रो जोमसोमको यात्रा सुरु भयो। हामी अब पोखराको होटलमा छौँ। पोखराको होटलबाट हामी निस्क्यौँ। अब हाम्रो यात्रा चाहिँ जोमसोम हुँदै हामी अप्पर मुस्ताङसम्म पुग्छौँ। ल हामी चाहिँ अब यो गाडीमा जाँदैछौँ। अर्को गाडी थियो, अर्को गाडी बाटोमा आउँदा आउँदै बिग्रेर हामीले अर्को गाडी छोडिदिएर, फोर विलर छोडिदिएर हामी यो टु विलरमा जाँदैछौँ। अब यसले पनि माथि जोमसोमसम्म त पुग्छ भनेको छ। Let's see है त गाइस के हुन्छ अब। ल साथी हो, बबाल मजा आइरहेछ होइन त?
एकदम इन्जोय।
ल हामी चारजना सर्लग अगाडि बढ्दैछौँ। बबाल छ हाइवे, बाटो पनि दामी छ होइन। चारजना रमाइलो हुँदैछ। ल हाइवे पनि देखाइदिनु त सर। ल अब चाहिँ हामी बागलुङ कालिका मन्दिर आएको छौँ। साथीहरूले कालिका मन्दिर दर्शन गर्नु भन्नुभयो, त्यही भएर हामी मन्दिर दर्शन गर्न आयौँ त। ल हेरौँ है त कस्तो छ मन्दिर। कालिका भगवती मन्दिर प्रवेशद्वार चाहिँ यही रहेछ। यो चाहिँ बाटो, यस्तो बाटो जानुपर्ने रहेछ बागलुङ कालिकालाई सर। ल हामी चाहिँ बागलुङ कालिका मन्दिर आइपुग्यौँ है त। मन्दिर चाहिँ बागलुङ कालिका मन्दिर यही हो। टक्क बवाल रहेछ। ल हामी चाहिँ यो झोलुङ्गे पुलमा आएको छौँ। यो नेपालकै सबभन्दा हाइट भएको झोलुङ्गे पुलमा आएको छौँ। अब हेरौँ है त कस्तो छ झोलुङ्गे पुल। ल आउनु झोलुङ्गे पुल। ल है त पुल चाहिँ बवाल रहेछ। एउटा मोबाइल सोबाइल खस्यो भनेदेखि चाहिँ च्याट कहाँ कहाँ थाहै हुँदैन। ल बवाल
बब्बाल यस यस दामी दामी। ल
ल यो चाहिँ पुल तल रोड रहेछ, सरर लाएर पुल छ, झोलुङ्गे पुल। ल है त गाइस बेनी यही हो। ल है त अहिले चाहिँ यसरी मुसलधारे पानी परेको, फेरि हाम्रो वाइपरको ब्लेड पनि बिग्रिएको छ। यस्तोमा गाडी कुदाउँदैछौँ, तनाव भइरहेछ साथी। ल तातो पानी यो ल हामी चाहिँ मस्त तातो पानीमा नुहाएर अब ट्याक्क लाएर हामी जाँदैछौँ जोमसोम कि त हामी कहाँ जान्छ आज जोमसोम, नभए हामी मार्फा जहाँ पनि हामी जाँदैछौँ होइन।
कि जोमसोम कि मार्फा गरेर बस्छ हामी।
ल अहिले चाहिँ हामी रूप्से झरनामा आएको छौँ। यो रूप्से झरना चाहिँ हेर्दाखेरि हेर्नुभयो तपाईँले कस्तो देखिरहेछ होइन, राम्रै छ। मलाई चाहिँ राम्रो लाग्यो। अब हुन त मैले योभन्दा अलिकति खतरा खतरा झरना देखेर होला मलाई चाहिँ खासै खतरा बवाल चाहिँ होइन, जे होस् मलाई ठिक ठिकै लाग्यो है। ल यो चाहिँ सबैभन्दा विश्वको सबैभन्दा ठुलो खोज भने खोज कि के अरे खोज भने खोज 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 यही हो रे, ऊ त्यहीँबाट देखिन्छ त्यो खोज होइन, त्यो खोज त्यहाँ रहेछ।
खोज गइरही गइरही
अनि रूप्से झरना चाहिँ यतापट्टि छ होइन, यता देखाउनु छ नि रूप्से झरना चाहिँ यहाँ यतापट्टि, दिपेश खोज चाहिँ यतापट्टि रहेछ। ल खोज चाहिँ हेरिएन, अब खोज त्यस्तै हो। रूप्से झरना हेऱ्यो, अब यो खोज त बवाल छ गहिरो भ्लग हुन्छ नि सर मेरो।
खोज यस खोजी ल ओ
कन्फर्म गर्नुहुन्छ?
त्यो डेन्जर बाटो छ यार, यस्तो डेन्जर बाटो छ यार, कसरी कुदाउने यार।
ओ एकदम आमामामा
आमामामा यता
गाइस हेर्नुहोस् त, यो पुल हेर्नुहोस् त कति डेन्जर छ गाइस।
डेन्जर है गाइस, एकदम एकदम एकदम।
अब
पहाड त रुख छ, रुख लडिरहेको छ।
ल
कस्तो लागिरहेछ हाम्रो गुरुजीलाई?
मलाई त एकदम डेन्जर हेर्नु, एकदम डर लागिरहेको छ गाडीको बाटो कुदाउन, लास्टै डर लागेको छ। अगाडि देखाउनु त, हेर्नु त कस्तो छ बाटो। ल हेर्नु त, यस्तो डेन्जर छ यो।
ओ पुरै अफरोड है, हेर्नुहोस् है गाइस।
अहिले हेर्दाखेरि चाहिँ तपाईँलाई नर्मल जस्तो देखिया हो होइन, तर लास्टै डेन्जर छ भनेको यो त मेरो त मुटु कामिसक्यो भन्ने के गर्ने होला।
हेर्दा लास्टै छ के।
काइँ गाउँ रे, काइँ गाउँ, गाउँ।
हामी
काहीँ गाउँ काहीँ
कहाँ कोही कोही गाउँ आइपुग्यो, कोही कोही हामी कोही कोही गाउँ
कोही कोही गाउँमा स्वागत छ। त पहिरो गएको हेर्नुहोस् त यो बाटो। हामी चाहिँ लेते बजार आएको छौँ। लेते चाहिँ बवाल रहेछ है, एकदमै दामी सफा सुग्घरिलो चिटिक्क परेको रहेछ लेते। ल मलाई चाहिँ एकदम मन पर्यो। लेतेको चेकपोस्ट रहेछ यो। हामी चाहिँ यो ठाउँमा आएको छौँ। यो चाहिँ कबड्डी कबड्डी फिल्मको सुटिङ गरेको ठाउँ रहेछ। यो चाहिँ एकदमै दामी रहेछ गाइस। ल हेर्नुहोस् त गाइस, हामी चाहिँ लेतेबाट जाँदैछौँ अन the वेमा। यो एकदम राम्रो ठाउँ देख्यौँ, त्यही भएर यो राम्रो ठाउँमा रोकेर फोटो खिचेको। मैले चाहिँ केही पनि लगाएको छैन, यो टी सर्ट र यो पातलो विन्ड सिटर हो। मलाई चाहिँ एकदम जाडो भइसकेको छ। हाम्रो चाहिँ गाडी यहाँ छ, हाम्रो सर हुनुहुन्छ यहाँ। सरले चाहिँ ज्याकेट डाउन ज्याकेट लाउनु भएको छ, तिमीले पनि डाउन ज्याकेट लगाएको छौ, साथीले पनि डाउन ज्याकेट लगाएको छ। मैले यो लगाएको छु, मलाई जाडो भइसक्यो, अब म के गर्ने अब। ल यो चाहिँ मार्फा भिलेज आइएछ गाइस। यो चाहिँ मार्फा गाउँ हो। हाम्रो साथीहरू फोटो हान्दै हुनुहुन्छ मार्फामा।
ए सोल्टी
बवाल छ। ल चिसो लास्ट चाहिँ मैले त ज्याकेट पनि लगाएको छैन, विन्ड सिटर छ, बवाल छ। देखिरहेको पछाडिको यो सब स्याउ खेती हो।
अहिले चाहिँ अब स्याउ छैन, त्यसैले स्याउ अब तनाव भइसक्यो। ल गुड मर्निङ गाइज, अहिले चाहिँ हामी जोमसोम बजारमा छौँ। जोमसोम बजारको यो होटलको छतबाट आएको छौँ हामी। जोमसोम बजार चाहिँ सानो छ खासमा भन्ने हो भनेदेखि। हेर्नुहोस् त पछाडि हिमाल हिमाल छ, यतापट्टि पनि हिमाल छ होइन। ट्याक्क रोड एयरपोर्ट यहीँ छ, एयरपोर्ट चाहिँ यहीँ नजिकै रहेछ। उज्यालोमा त अझै बवाल चाहिँ त्यो बवाल देखिँदैछ। हेर्नुहोस् यतापट्टिको नाङ्गो डाँडा छ, यो पुरा यो केही पनि उब्जनी नहुने खालको बवाल रहेछ। ल होटलमा चाहिँ तातो पानीको व्यवस्था पनि अच्छा लेखिन रहेछ। माथि आएको त 4-5 वटा सोलर पनि रहेछ। ल दामी लाग्यो, दामी।
मुस्ताङ गएर आउँदा
ल है त गाइस, अब चाहिँ हामी जोमसोम छोडेर अब हामी अप्पर मुस्ताङतिर मुक्तिनाथतिर जाँदैछौँ। On the way.
Okay guys,
Yes, see you there. नमस्कार मुक्ति।
ल अन the way जाँदै गर्दाखेरि यो म जमानामा आउँदाखेरि यो ठाउँमा मैले फोटो खिचेको थिएँ, त्यही भएको कारणले गर्दा यहाँ फोटो खिच्न थालेको। ल साथीहरू यहाँ फोटो खिच्दै हुनुहुन्छ। ल पाल्के धर्कोङ के को यो पराङको भिलेज। ल त्यहाँ पारि चाहिँ एउटा गुम्बा रहेछ, यो गुम्बा हो यो।
निर्माणाधीन।
ओ नो, यो चाहिँ डोल्पा जाने पुल रहेछ, यताबाट डोल्पा पनि जान मिल्ने रहेछ। ल फाइनली मुक्तिनाथ आइपुग्यो। यी गाडी ट्याक्क रोकेर केटाहरूमा ब्याग स्याग नुहाउनुको लागि हेर्दैछन्। म चाहिँ नुहाउँदिनँ, केटाहरू चाहिँ नुहाउँछन् होइन। यति धेरै गाडी छ आज आइतबार पनि मुक्तिनाथमा। उहाँ माथि हुनुहुन्छ मुक्तिनाथ। ल केटाहरू टुरिस्टहरू रेडी छन् भने त साथी हो।
Yes baby.
एकदम हामी एक्साइटेड छौँ आज।
यस, अब एकदम हामी 9 9लाई रेडी।
ल ल लक्केश्वरी बोकेर लाने व्यवस्था पनि छ यहाँ। मान्छेलाई गाह्रो भयो भनेदेखि हिँड्नलाई खच्चडको पनि व्यवस्था छ, बोक्ने पनि व्यवस्था छ, जस्तो जस्तोमा आफू हिँड्ने पनि भयो। मुक्तिनाथ चाहिँ अब फाइनल्ली आइपुग्यो, टन्नै भरेको रहेछ, हिँड्दै हिँड्दै जानुपर्ने। ल ल ल यहाँ फाइट गर्न लागिरहेछ फेरि भगवान्, मन्दिरमा आएर फाइट गर्न लागिरहेछ। ल मन्दिरमा आएर फाइट, अब यस्तो पनि हुन्छ कहिले साथी हो। ल तेरि साथीहरू दौडिँदैछ नि, आफू कसरी दौडिने। ल पर्दैन क्या, सिका सिका टिप्ला त्यहाँ डुबेर आउनु। कपार एकचोटि राम्रो। ओ ल
कोही नहीं रहना ज्योति।
ल यहाँ चाहिँ धेरै जस्तो सबै यस्तो बाबाजीहरू चाहिँ सबै इन्डियनै रहेछन्, नेपाली भन्दा पनि।
किन लानु 50 रुपियाँ। त्यो पनि शालिग्रामै हो हजुर। यो चक्र भएको लानु नि एउटा। ल हजुर कति दिनुहुन्छ? ल शालिग्राम भनेको लक्ष्मी हो नि दाजु, विश्वमा कहीँ आउँदैन, हाम्रो यो गण्डकीमा मात्रै आउने हो। तपाईँको।
टक्क यो चाहिँ अब मुक्तिनाथको खाना टक्क भाइले लिएर आयो। राम सर भात खानु लाग्नु रहेछ, बवाल छ होइन?
खाना एकदम राम्रो छ, हाइजेनिक, चिसो ठाउँमा।
ल यहाँ ट्याक्क लगाएर सब्जीकोमा।
त्यही त बजार
ल है त यो चाहिँ कागबेनी बजार चाहिँ यही रहेछ। बवाल कागबेनी बवाल।